सल्लाहकारज्यूहरू, लेखनाथ महोत्सवका कार्य सम्पादन समितिमा रहनुहुने सल्लाहकार, लेखनाथ वाणिज्य सल्लाहकार, पदाधिकारी, कार्य समिति सदस्यज्यूहरू र सम्पूर्ण व्यक्तित्वज्यूहरू सम्पूर्णमा हार्दिक यो बिहानीमा स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। लेखनाथ महोत्सव 2061 सालबाट अनवरत रूपमा हामीले सञ्चालन गर्दै आयौँ र 16औँ लेखनाथ पश्चात 17औँ लेखनाथ महोत्सव योभन्दा अघिल्लो वर्षमा हामीले गर्नुपर्ने थियो। यो कोभिड-19को कारणले गर्दा त्यो महोत्सव हामीले गर्न सकेनौँ र विविध कार्यक्रमहरू हामीले सञ्चालन गरे पनि महोत्सवबाट अनुबन्धित रहन नसकेको अवस्थामा हामीले क्यालेन्डरमा नै यो महोत्सवको लागि हामीले यो पुसको 8 गतेबाट हामीले एउटा मिति प्रकाशन गरेका थियौँ, एउटा सूची बनाएका थियौँ। त्यो पनि अहिलेको वर्तमान परिस्थितिले गर्दा, तत्कालीन समयको परिस्थितिले गर्दाखेरि हामीले समयमा गर्न सक्ने अवस्था रहेन र बिस्तारै समय अलिकति सहज हुँदै गएको हामीले पायौँ। विभिन्न कार्यक्रमहरू राष्ट्रिय रूपमा ठुला ठुला जमघटहरू भएर गरिने कार्यक्रमहरू पनि सहज रूपमा सञ्चालन गर्दा पनि त्यति धेरै असर नपरेको जस्तो परिस्थिति सिर्जना हुँदै गएपछि हामीले महोत्सव गर्न सक्छौँ भन्ने लागेर सबैसँग सरसल्लाह गरेर यहाँका सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू र प्रशासनिक निकायसँग पनि हामीले मौखिक रूपमा सहमति लिएर अब हामीले महोत्सव गर्न सक्छौँ भनेर यही माघको 13 गतेबाट 24 गतेसम्म लेखनाथ महोत्सवको यो सत्रौँ संस्करणको हामीले एउटा सुरुवात गर्न सकिने एउटा कार्यक्रम बनाएका छौँ र केही पूर्व तयारीहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। यो पूर्व तयारीहरूका बारेमा हामीले केही निर्देशक समिति, सल्लाहकार समिति, कार्य सम्पादन समिति लगायत विभिन्न समितिहरू पनि निर्माण गरेर केही प्रक्रियाहरू अगाडि बढाएका छौँ। यो प्रेस विज्ञप्तिको वाचन गर्ने सन्दर्भमा हाम्रो प्रेस संयोजक नित्य उपाध्यायले यसपछि वाचन गर्नुहुनेछ, त्यसबाट सबै कुराहरूको जानकारी रहला। हामीले लेखनाथ महोत्सवलाई यहाँका औद्योगिक व्यवसायीहरूको मात्र महोत्सव नबनाइकन यहाँका विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरू र सम्पूर्ण सामाजिक निकायहरू, राजनीतिक पार्टीहरू, यहाँका आमा समूह, युवा क्लब सबैले अपनत्व ग्रहण गर्न सक्ने खालको महोत्सव योभन्दा अगाडिका दिनहरूमा पनि गर्दै आएका र यहाँका स्थानीय उत्पादनहरूलाई कसरी बजारीकरण गर्न सकिन्छ, आफ्नो बजारमा कसरी प्रतिस्पर्धी रूपमा अगाडि बढ्न सकिन्छ, कसरी प्रविधिको हस्तान्तरण गर्न सकिन्छ, नयाँ नयाँ टेक्नोलोजी, एडभान्स टेक्नोलोजीहरूको कसरी यहाँ चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने सन्दर्भमा योभन्दा अगाडि जुन तरिकाले हामीले लिएर आएका थियौँ, अहिले पनि त्यही कार्यक्रमहरूलाई नै निरन्तरता दिएका छौँ। र यो कोभिडका कारणले गर्दा हामीले अहिले टिकट दरहरू, स्टल भाडाहरू केही पनि बढाएका छैनौँ र अगाडि जुन सुविधा हामीले दिएका थियौँ तिनै सुविधाहरूलाई नै निरन्तरता दिने एउटा कार्यक्रम बनाएका छौँ। र लेखनाथ महोत्सव हामीले सञ्चालन गर्दै गर्दा विभिन्न समयमा विभिन्न किसिमले हामीले विभिन्न ठाउँमा सञ्चालन गर्दै आयौँ। सुरुमा हामीले आवास नगरमा सञ्चालन गर्थ्यौँ, त्यसपछि हामीले लेखनाथको यो भण्डाडेकको खेलकुद मैदानलाई प्रयोग गऱ्यौँ। त्यसपछि एक दुई वर्ष हामी भौतारियौँ, तालचोकको एक ठाउँमा एउटा खेतमा गरेका थियौँ। अहिले हामीले केही वर्षका लागि भनेर एउटा प्रदर्शनी केन्द्र हामीले करिब 10 वर्षको लागि त्यो प्रदर्शनी केन्द्र भाडामा लिएका छौँ र त्यसको पनि अहिले 4 वर्ष बितिसकेको छ। हामीसँग प्रशस्त जमिन छ, त्यसको छेउमा हामीले कृषि उपज खरिद बिक्री केन्द्र पनि निर्माण गरेका छौँ। यही महोत्सवको आम्दानीबाट सुरु गरेका हौँ र त्यसलाई यो कोभिडका कारणले सञ्चालन गर्न नसकिरहेको अवस्थामा तत्कालै यही महोत्सवलाई नै हामीले सन्दर्भ पारेर त्यो कृषि उपज खरिद बिक्रीलाई पनि हामीले सञ्चालन गर्ने चाहिँ जमर्को गरेका छौँ। सम्भवतः यस पछाडि हामीले त्यसलाई पूर्ण रूपमा सदुपयोग गर्न सक्ने वातावरण पनि बन्नेछ। र महोत्सव सञ्चालन गर्दै गर्दा हामी लेखनाथ उद्योग वाणिज्य सङ्घको अहिले 25औँ वर्षमा छौँ। हामी रजत वर्ष मनाइरहेका छौँ र रजत वर्षका विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने जमर्को गरेका छौँ। र लेखनाथ महोत्सवबाट आर्जित केही रकमहरू हामीले पर्यटकीय क्षेत्र बेगनासताल र रूपाताललाई मध्यनजर गरेर त्यहीँका समुदायहरूसँग सहमति लिएर एउटा उत्कृष्ट खालको एउटा डिस्प्ले बोर्ड हामीले राम्रै खर्च गरेर बनाउने र त्यो एउटा पर्यटन प्रवर्धनका निमित्त त्यसले काम राम्रो भूमिका निभाउने छ भन्ने एउटा हामीले सोच बनाएका छौँ। त्यस्तै त्यहाँ एउटा बराह मन्दिर को अवधारणा आएको छ, त्यसको लागि पनि केही सहयोग गर्न सक्ने सम्भावना रहन्छ भने हामी त्यसमा पनि जोडिनेछौँ। र अहिले विशेषतः लेखनाथ क्षेत्र, यो क्षेत्र नै गण्डकी प्रदेशको यो राजधानीको ठाउँमा औद्योगिक क्षेत्रको अभावका कारणले गर्दा पोखरामा भएको औद्योगिक क्षेत्र सानो भएको साँगुरिएको छ। यहाँ पट्यारीमा एउटा औद्योगिक क्षेत्रको डिपिआर समेत भइसकेको थियो, जग्गा प्राप्तिको समस्याले गर्दाखेरि त्यसलाई अगाडि बढाउन सकिएन। र अहिले यो पोखरा लेखनाथको 33 नम्बर वडाको करिब 1500 रोपनी र शुक्ला गण्डकीको वडा नम्बर 9 को करिब 1500 रोपनी गरेर 3000 रोपनीमा औद्योगिक क्षेत्रको प्रस्तावना गरिएको छ। त्यसको लागि हाम्रो यहाँको विभागीय मन्त्री मणिभद्र कँडेलज्यूले दुवै निकायका यो कास्की जिल्ला र तनहुँ जिल्लाका सिडिओ देखि लिएर मालपोत कार्यालयका हाकिमहरू अनि नापी कार्यालयका राजनीतिक पार्टीहरू, स्थानीय तहका प्रमुखहरू सबैलाई लगेर यहाँ स्थलगत रूपमा भ्रमण पनि गराउनु भयो। उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरेर हामी पनि गएका थियौँ र सम्भावना राम्रो देखिएको छ। त्यसलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले यो औद्योगिक क्षेत्र विकासका निमित्त पनि अहिलेबाट प्राप्त केही रकमहरू त्यसको समन्वयको लागि, सहयोगको लागि पनि छुट्याउने एउटा जमर्को गरेका छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घको यो भवनमा उद्योगिक व्यवसायको मात्रै कामहरू नभइकन यहाँ विभिन्न सम्पूर्ण यहाँ लेखनाथवासी र परिसरका गाविसहरूका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिने स्थलमा यो अलिकति जीर्ण भएको र माथि केही यसलाई हामीले केही यसलाई रिनोभेसन गर्नुपर्ने अवस्था रहेको र त्यो महोत्सव केन्द्रको पनि हामीले केही गर्नुपर्ने भएको हुनाले त्यसको स्तर उन्नतिका लागि पनि केही खर्च गर्ने हामीले एउटा जमर्को गरेका छौँ। र अहिले स्थानीय तहमा स्थानीय सरकार छ, प्रदेश तहमा प्रदेश सरकार छ, केन्द्रीय सरकार पनि बनिसकेको छ र यो अवस्थामा हामीले कहाँ कहाँ यहाँको विकास निर्माणका लागि के के समन्वय गर्न सक्छौँ र कहाँ कहाँ कसरी लगिङ गर्न सक्छौँ भनेर लेखनाथ उद्योग वाणिज्य सङ्घले जसरी योभन्दा विगतका दिनहरूमा गरेको थियो त्यसलाई निरन्तरता दिँदै अगाडि जानेछौँ। यहाँहरू सबैले माया र सम्मानले लेखनाथ महोत्सवले जुन एउटा हाइट, जुन एउटा उचाइ यसले कायम गरेको छ त्यसलाई निरन्तरता दिनका निमित्त अहिले यहाँहरू सबैको पत्रकार सञ्चारकर्मी मित्रहरूको सहयोग रहनेछ र यसका राम्रा पक्षहरू सबै बजारमा जानेछन् र लेखनाथ महोत्सवलाई योभन्दा पनि अझ उत्कृष्ट बनाउन सकिनेछ भन्नेमा हामी आशावादी रहँदै यो अलिकति हामी समयभन्दा केही पछाडि रह्यौँ विविध कारणले गर्दा, त्यसको प्रति क्षमा पनि।